दाजुभाइ दिदीबहिनीहरू सबैमा म नेपाली काङ्ग्रेसको चाहिँ पूर्व सभापति, म चाहिँ शिक्षक सङ्घको पूर्व सभापति र चाहिँ हालको उम्मेदवारको हैसियतले म अभिवादन टक्राउँछु। जय नेपाल। र यो के भन्नलाई भने म धेरै कुरा भन्न, म लामो कुरा भन्दा पनि म टु the पोइन्टको कुरा गर्छु। एउटा कुरो के भने अहिले यो आसन्न निर्वाचन जुन भइरहेको छ, हामीले योभन्दा अगाडि जनप्रतिनिधिको रूपमा चाहिँ हामीले 5 वर्षका लागि पूर्णबहादुर तामाङ कान्छारामलाई छानेका थियौँ। तर यो चाहिँ एउटा विषम परिस्थिति नेपालमा निर्माण भयो। एउटा चाहिँ जेन्युनकी केही कुराहरू उठाएर चाहिँ एउटा युवा वर्गले चाहिँ एउटा अथवा विद्यार्थी वर्गले चाहिँ जेनजीहरूले चाहिँ अझ 28 वर्षभन्दा अझ तल त स्कुली विद्यार्थी भाइ बहिनीहरूले जुन गरेको आन्दोलनले नेपालको आमूल परिवर्तन गरिदियो। कस्तो परिवर्तन गरिदियो त भन्दा एउटा चाहिँ निर्वाचित संसद मात्र विघटन गरेन, एउटा चाहिँ तपाईँको दुई तिहाईको बहुमतको सरकार पनि अपदस्थ गर्यो। त्यति मात्र गरेन, त्यो आन्दोलनको परिणाम के निस्क्यो कि चाहिँ त्यसले ध्वंसात्मक कार्य पनि गर्यो। उद्योगपतिहरूको उद्योग जलायो, सिंहदरबार जलायो, सर्वोच्च अदालत जलायो, विभिन्न किसिमको क्षति पनि बेहोर्नु पर्यो। तर त्यही क्षतिलाई मध्यनजर गरेर होला कि आन्दोलन हुन्छ। आन्दोलनमा म 28 सालदेखिको चाहिँ नेपालको चाहिँ आमूल परिवर्तनको आन्दोलनमा लाग्दै गर्दाखेरि हामी हुन सक्ने परिणामलाई बुझेर आगामी हामीलाई बीपी कोइरालाबाट प्रशिक्षित हुन्थ्यो, कृष्णप्रसाद भट्टराईबाट प्रशिक्षित हुन्थ्यो, गणेशमानबाट प्रशिक्षित हुन्थ्यो र आन्दोलन ल्याउन सक्ने विकृति र विसङ्गतिलाई अन्त गर्नका लागि त्यसलाई हामी फेरि एउटा चाहिँ समूह गठन गरेर त्यसलाई हामी त्यो क्षति हुनबाट बचाउँथ्यौँ। तर यो यङ जेनेरेसनले जुन आन्दोलन गर्यो, विषयवस्तु राम्रा उठेका छन्। यो चाहिँ के भने अनियमितता, भ्रष्टाचार, कुसंस्कार र कुसंस्कृति साराको विरुद्धमा उठेको आन्दोलन, सामाजिक सञ्जालको चाहिँ ब्रेक, यो सबैको विरुद्धमा उठेको आन्दोलनमा त्यो आन्दोलनलाई वास्तवमा चाहिँ एउटा सम्बोधनको अवस्थामा मात्र गएन। त्यो आन्दोलनलाई एउटा अनुभवको अभावले होला त्यो जेनजीहरूले चाहिँ जो आन्दोलन गरे त्यो आन्दोलन गलत ढङ्गमा मोडियो, जसले नेपालको यति ठुलो क्षति गर्यो कल्पना गर्न सकिँदैन। ऐतिहासिक धरोहरहरू ध्वस्त भए। त्यस कारणले होला मलाई लाग्छ हामीले त्यतिखेर उठाएका मुद्दाहरूको बारेमा हामी प्रतिबद्ध छौँ। म प्रतिबद्ध छु, हाम्रो नेतृत्व प्रतिबद्ध छ, गगन विश्व प्रतिबद्ध छन्, हामी समग्र मान्छे प्रतिबद्ध छौँ। त्यतिखेर उठाएको आन्दोलन थियो यो अनियमितता र अराजकतालाई चाहिँ अन्त गर्नुपर्छ भन्ने जो जेनजीहरूको आन्दोलन थियो त्यसलाई पुरा गर्ने प्रतिबद्धता जाहेर गर्छु।